जय नेपाल, जयनेपाल.कममा स्वागत छ। असार 10 गते मुलुकका सबै 753 पालिकाहरूले बजेट पेश गर्ने ऐतिहासिक दिन हो। यो दिनमा नेपालका 6वटा महानगरपालिका मध्ये सधैँभरि चर्चाको शिखरमा रहने बालेन शाहको नेतृत्वमा रहेको काठमाडौं महानगरपालिका भने निर्धारित मितिमा बजेट पेश गर्न नसकी फेरि चर्चामा आएको छ। नेपालमा जम्मा 753वटा पालिकाहरूमध्ये 6वटा महानगरपालिकाहरू रहेका छन्, जसमा काठमाडौँ, पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर र ललितपुर हुन्। यी 6वटा महानगरपालिकामध्ये बजेट पेश गर्न नसक्ने एकमात्र काठमाडौँ महानगरपालिका भएको छ। बाँकी सबैले बजेट पेश गरिसकेका छन्। आफ्ना विभिन्न गतिविधिहरू र विवादित टिप्पणीका कारण सधैँभरि चर्चामा रहने बालेन साह यसपालि भने बजेट ल्याउन नसकेर चर्चामा आएका छन्। नेपालमा जम्मा 753वटा पालिकाहरूमध्ये 6वटा महानगरपालिकाहरू रहेका छन्, जसमा काठमाडौँ, पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर र ललितपुर हुन्। यी 6 महानगरपालिकामध्ये बजेट पेश गर्न नसक्ने एकमात्र काठमाडौँ महानगरपालिका भएको छ। बाँकी सबैले बजेट पेश गरिसकेका छन्। आफ्ना विभिन्न गतिविधिहरू र विवादित टिप्पणीका कारण सधैँभरि चर्चामा रहने बालेन साह यसपालि भने बजेट ल्याउन नसकेर चर्चामा आएका छन्। यद्यपि बजेट ल्याउन नसक्ने पालिकाहरूमा काठमाडौं महानगरपालिका मात्रै एक्लै भने छैन। काठमाडौं महानगरपालिका सहित 39वटा स्थानीय तहले समयमै बजेट ल्याउन सकेनन्। नेपालमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरेर 753वटा स्थानीय तह रहेका छन्, जसमध्ये 5वटा महानगरपालिकाहरूले तोकिएकै समय सीमाभित्र बजेट महानगरको प्रवक्ता समेत रहेका समितिका सदस्य नवीन मानन्धरले मेयर बालेनले समन्वय गर्न नसकेको बताएका छन्। मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईले अनियमित ढङ्गले काठमाडौँ टावरको तला थप्न स्वीकृति दिएको आरोप लगाएर कार्यालय प्रवेशमै रोक लगाएपछि विवाद चुलिएको थियो। त्यही बहानामा मेयर बालेन बैठकबाट पन्छिएपछि बजेट निर्धारित समयमा आउन नसकेको हो। आर्थिक वर्ष 2082-83 को बजेट सीमा निर्धारण नहुँदा महानगरपालिकाद्वारा सञ्चालित विकास निर्माण, कर्मचारीको पारिश्रमिक, ज्येष्ठ नागरिकले प्राप्त गर्ने भत्ता तथा काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन तथा विसर्जनमा समेत साउन 1 गतेबाट बजेट अभावले प्रत्यक्ष असर पर्ने देखिएको छ। श्रम संस्कारको कुरा गरेर चर्चामा आइरहने अर्का चर्चित मेयर हर्क साम्पाङले पनि बजेट ल्याउन सकेनन्।
प्रमुख र उपप्रमुख बीचको झगडाका कारण धरान उपमहानगरपालिकाले बजेट ल्याउन नसकेको हो। उपप्रमुख ऐन्द्र विक्रम बेघाले उपमहानगरको बजेट अनिश्चित रहेको बताएका छन्। प्रमुख हर्क साम्पाङ नेतृत्वको बजेट सीमा निर्धारण समितिको बैठक बस्न नसकेका कारण बजेटको काम अघि नबढेको उनको दावी छ। श्रमदान सम्बन्धी विवादमा एक साता अघि मेयर र उपमेयर बीच विवाद भएको थियो। विवादका कारण बजेट सीमा निर्धारण समितिको बैठक समेत बस्न सकेको छैन।